आज म तीन देश जोड्ने नेपालको एक महत्त्वपूर्ण करिडोरको यात्रा गराउँदैछु, जुन निर्माण हुन थालेको करिब 10 वर्ष भइसकेको छ। नमस्कार, म हुँ राजकुमार तराई। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। यो हो कालीगण्डकी नदी। हिमालबाट बग्दै पहाडका गहिरा खोज, बस्ती र खेतबारीलाई छोएर दक्षिणतर्फ अघि बढ्ने यो नदी केवल एउटा नदी होइन। यसले जोडेको भूगोल, यसले बनाएको सभ्यता र यससँगै विकसित हुँदै गएको जीवनशैली पनि उत्तिकै महत्त्वपूर्ण छ। यही कालीगण्डकीको किनारलाई पछ्याउँदै निर्माण भइसकेको र निर्माण सम्पन्न हुन बाँकी कालीगण्डकी करिडोर अहिले नेपालको पहाडी भूभागमा विकासको एउटा महत्त्वपूर्ण आधार बन्दै गइरहेको छ। आज कालीगण्डकी करिडोर हुँदै बुलिङटारदेखि रामपुरसम्मको यात्रा हो। तीन देश जोड्ने नेपालको एक महत्त्वपूर्ण करिडोर कालीगण्डकी करिडोर। आज कालीगण्डकी करिडोर हुँदै बुलिङटारदेखि रामपुर पाल्पासम्मको यात्रा हो। यो यात्रासँगै तपाईँ अन्तिमसम्म रहनुहोला। तीन देश जोड्ने नेपालको एक महत्त्वपूर्ण करिडोर कालीगण्डकी करिडोर। कालीगण्डकी करिडोर नेपालको उत्तर दक्षिण हुँदै तीन देशलाई जोड्ने नेपालको एक महत्त्वपूर्ण करिडोर हो। यो सम्पन्न भए लगतै भारत चीनलाई जोड्नेछ। अहिले यो करिडोर नवलपुरको गैँडाकोटदेखि सुरु भई मुस्ताङको कोरला नाकासम्म निर्माण भइरहेको छ। कालीगण्डकी करिडोर गैँडाकोटबाट सुरु भएर चीनको सीमा नजिकैको उत्तरी भाग कोरलामा सम्पन्न हुने निर्माण सम्पन्न भएपछि 10 जिल्लाका करिब 10 लाख जनताले यस सडकमा सिधा पहुँच पाउनेछन्। यो सडक नेपाल, भारत र चीन बीचको व्यापारिक मार्ग पनि हुने अनुमान गरिएको छ। यो सडक मध्य पहाडी र हिमाली क्षेत्र हुँदै जान्छ। नेपाली सेनाले आर्थिक वर्ष 2071-72 ट्र्याक खोली कालीगण्डकी करिडोर सडक आयोजनालाई हस्तान्तरण गरेपछि स्तरोन्नति र कालो पत्रेको काम अगाडि बढेको थियो। करिब 12 वर्ष बितिसक्दा करिडोरको पिच सडकले पूर्णता पाएको छैन। आज म यही करिडोरको यात्रा गर्दैछु, जुन नवलपुर जिल्लाको बुलिङटारदेखि रामपुर पाल्पासम्म। बुलिङटारबाट यात्रा सुरु गर्दा सडकले यहाँको भौगोलिक कठिनाइलाई स्पष्ट देखाउँछ। कहीँ पहाड काटेर बनाइएको सडक छ भने कतै खोलाको किनार देख्न सकिन्छ। कहीँ साँगुरो घुम्ती पनि रहेको छ यो कालीगण्डकी करिडोर। पहाडमा सडक निर्माण गर्नु तराईमा सडक निर्माण गर्नु जस्तो सजिलो हुँदैन। भिरालो जमिन, कमजोर भूबनोट, वर्षायाममा हुने पहिरो र खोला नालाका कारण यहाँ हरेक किलोमिटर सडक निर्माण आफैमा चुनौती हो। तर यिनै चुनौतीका सडक विस्तार हुँदै गइरहेको छ। धेरै ठाउँमा पिच बनिसकेको छ र अझ भने केही ठाउँमा पिच हुन बाँकी नै छ। कुनै समय यी पहाडी गाउँबाट बजार पुग्न मानिसहरूले घन्टौँ हिँड्नु पर्थ्यो। गाउँमा उत्पादन भएका तरकारी, फलफुल, दुध तथा अन्य कृषि सामग्री बजारसम्म पुर्याउन निकै कठिन थियो। बिरामी पर्दा अस्पताल पुग्न अर्को ठुलो समस्या थियो। विद्यार्थीका लागि विद्यालय र कलेज पुग्न पनि लामो दूरी पार गर्नुपर्थ्यो। तर अहिले सडकले त्यो दूरीलाई बिस्तारै छुट्याउँदै लगेको छ। गाउँमा सडक पुग्नु भनेको केवल गाडी पुग्नु होइन। सडक पुग्नु भनेको बजार पुग्नु हो। सडक पुग्नु भनेको अस्पताल पुग्नु हो। सडक पुग्नु भनेको शिक्षा र रोजगारीका अवसरसँग जोडिनु हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, सडक पुग्नु भनेको गाउँको उत्पादनले बजार पाउने सम्भावना बढ्नु हो। बुलिङटार आसपासका बस्तीहरूमा पनि सडकको प्रभाव बिस्तारै देखिन थालेको छ। पहिले पैदल वा कठिन कच्ची बाटोबाट यात्रा गर्नुपर्ने ठाउँमा अहिले गाडी पुग्न थालेका छन्। स्थानीय मानिसका लागि यो परिवर्तन सामान्य जस्तो लाग्न सक्छ, तर केही वर्ष अघिको अवस्था सम्झिने हो भने यसको महत्त्व निकै ठुलो छ।
आज मोटरसाइकलमा केही समयमै बजार पुग्न सकिन्छ। तरकारी वा फलफुल बोकेर व्यापारी गाउँमै पुग्न सक्छ। निर्माण सामग्री गाउँसम्म लैजान सकिन्छ र आवश्यक पर्दा बिरामीलाई पनि छिटो अस्पतालसम्म लैजान सकिन्छ। यही हो एउटा सडकले मानिसको दैनिक जीवनमा ल्याएको वास्तविक परिवर्तन। यहाँ तपाईले सडकमा यात्रा गर्दै गर्दा यी दृश्यहरू सहजै देख्न सक्नुहुन्छ। यहाँको जनजीवनलाई सहजै अवलोकन गर्न सक्नुहुन्छ। यहाँ डाँडाकाँडा र सँगै कालीगण्डकीको किनारै किनारको यो कालीगण्डकी करिडोरले यहाँको जनजीवन पक्कै पनि बदलिँदै गरेको देख्न सकिन्छ। तर सडकसँगै चुनौती पनि आएका छन्। नयाँ सडक निर्माण हुँदा पहाड काटिन्छ, भूक्षयको जोखिम बढ्न सक्छ, वर्षायाममा कतिपय ठाउँमा पहिरो खस्न सक्छ, कतिपय ठाउँमा सडकको सतह बिग्रिन सक्छ। त्यसैले पहाडी सडक निर्माणमा केवल बाटो खोल्नु पर्याप्त हुँदैन। सडकसँगै नाली, ग्याबियन, रिटेनिङ वाल, कलभर्ट र संरचना पनि बलियो बनाउन आवश्यक हुन्छ। किनकि राम्रो सडक भनेको कालो पत्रे भएको सडक मात्र होइन, सुरक्षित र वर्षौंसम्म टिक्ने सडक नै राम्रो सडक हो। अहिले यो कालीगण्डकी सडक खण्डमा यात्रा गर्दा तपाईले धेरै ठाउँमा पहिरोग्रस्त क्षेत्रहरू पनि देख्न सक्नुहुन्छ। कतिपय ठाउँमा पहिरो खसिरहेको पनि देख्न सक्नुहुन्छ। कतिपय ठाउँमा सडकलाई पहिरोले बगाएको पनि देख्न सक्नुहुन्छ। कतिपय कालीगण्डकीको छेउमा सडक भाँसिएको पनि देख्न सकिन्छ। यी दृश्यहरू यात्रा गर्ने क्रममा तपाईले देख्न सक्नुहुन्छ। र आज म यिनै दृश्य देखाउँदै कालीगण्डकी करिडोरको यात्रा गर्दैछु, बुलिङटारबाट पाल्पा रामपुरसम्म। आज हाम्रो यात्रा कालीगण्डकीको किनार र पहाडी बस्तीहरू पार गर्दै अगाडि बढिरहेको छ। यात्राको क्रममा देखिने दृश्यले एउटा अर्को कथा पनि सुनाउँछ। कतै पुराना घरको छेउबाट नयाँ सडक गएको छ, कतै सडकको छेउमा नयाँ पसल खुलेको छन्, कतै होटल तथा चिया पसल सञ्चालनमा आएका छन्, कतै गाडी मर्मत गर्ने वर्कसप खुलेका छन् र कतै सडककै कारण नयाँ बजारको स्वरूप विकास हुँदै गएको पनि देख्न सकिन्छ। र अहिले भने कालीगण्डकी करिडोर निर्माण भएसँगै पाल्पा, नवलपुर, तनहुँ र स्याङ्जा जिल्लालाई जोड्नका लागि कालीगण्डकीमा ठुला ठुला पुलहरू निर्माण भइरहेका छन् भने कतिपय पुलहरू निर्माण भएर पनि सञ्चालनमा आइसकेका छन्। पूर्वाधारले केवल दूरी घटाउँदैन, अर्थतन्त्र पनि चलायमान बनाउँछ। पहाडका धेरै युवाहरू रोजगारका लागि सहर वा विदेश जाने गरेका छन्, तर सडक र बजारको पहुँच बढेसँगै गाउँमै केही गर्न सकिन्छ कि भन्ने सम्भावना पनि बिस्तारै बढिरहेको छ। यसमा भने सरकारको ध्यान जानुपर्छ र स्वदेशमै युवाहरूलाई स्वरोजगारको लागि भने अवसर दिनुपर्छ, अवसर निर्माण गर्नुपर्छ। कृषि उत्पादन बजारसम्म पुर्याउन सजिलो भयो भने किसानले उत्पादन बढाउन सक्छ।
पर्यटनको सम्भावना भएको ठाउँमा बाहिरका मानिसहरू आउन थाले भने होटल, होमस्टे, यातायात र स्थानीय व्यवसायको अवसर बढ्न सक्छ। त्यसैले सडकलाई केवल यात्राको माध्यमको रूपमा हेर्नु हुँदैन, यो स्थानीय अर्थतन्त्रको मेरुदण्ड बन्न सक्छ। म आज भने तपाईँलाई यात्राको क्रममा यी कुराहरू पनि तपाईँलाई साझा गरिरहेको छु। म भने रामपुरतर्फ आइपुग्न लागेको छु। बुलिङटारबाट निकै दूरी पार गरिसकेको छु। अब भने म पाल्पा जिल्ला प्रवेश गर्दैछु र यो पाल्पा जिल्ला प्रवेश गरी लगतै म भने रामपुर बजारसम्म पुगेर त्यहाँको दृश्य पनि देखाउने प्रयास म गर्ने नै छु। र अहिले भने म केही दृश्यहरू यहाँ देखाउन प्रयास गरिरहेको छु। यहाँनिर पुल बनेको छ, तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यो पुल निर्माणले दुईवटा जिल्लालाई जोडेको छ, पाल्पा र तनहुँ जिल्लालाई जोडेको छ। यो निकै महत्त्वपूर्ण बनेको छ यो पुल। र अहिले भने यो पुलको पाल्पातर्फ भने यस्तो तपाईँले देख्न सक्नुहुन्छ, जुन यो भिरालो छ, यहाँ पहिरोग्रस्त छ। यहाँ भने सही तरिकाले निर्माण हुन आवश्यक छ, किनकि यहाँ पहिरो भने गइरहन्छ, खसिरहन्छ। र अहिले यी दृश्यहरू म तपाईँलाई देखाइरहेको छु।
गण्डकी रिभर, यो चाहिँ काली गण्डकी पुल। यता स्याउली बजार, अगाडि स्याउली बजार। यो चाहिँ मेरो बाइक।
तर एउटा प्रश्न यहाँ उठ्छ, सडक बन्यो अब के? सडक बनेपछि त्यसको नियमित मर्मत कसले गर्ने? पहिरो नियन्त्रण कसले गर्ने? सडकलाई वर्षायाममा पनि सुरक्षित कसरी राख्ने? स्थानीय उत्पादनलाई बजारसँग कसरी जोड्ने? र सडकले ल्याएको अवसरबाट स्थानीय मानिसले वास्तविक लाभ कसरी लिने? यी प्रश्नहरूको उत्तर पनि उत्तिकै महत्त्वपूर्ण छन्, किनकि विकासको अन्तिम उद्देश्य सडक बनाउनु मात्र होइन, सडकबाट मानिसको जीवनमा सुधार ल्याउनु हो। बुलिङटारदेखि रामपुरसम्मको यो यात्रामा हामीले एउटा परिवर्तन स्पष्ट देख्न सक्छौँ। पहाड उही छ, नदी उही छ, गाउँ उही छन्, तर मानिसको हिँड्ने बाटो बदलिँदै गइरहेको छ। समय बदलिँदै गएको छ, बजारसँगको सम्बन्ध बदलिँदै गएको छ र बिस्तारै जीवनशैली पनि बदलिँदै गएको छ। हिजो जहाँ पैदल यात्रा गर्न घन्टौँ लाग्थ्यो, आज त्यही दूरी गाडीले छोटो समयमा पार गर्न थालेको छ। हिजो गाउँको उत्पादन गाउँमै सीमित हुन्थ्यो, आज बजारसम्म पुर्याउने सम्भावना बढेको छ। हिजो अस्पताल पुग्न निकै कठिन थियो, आज सडकले त्यो दूरी घटाइरहेको छ। यही परिवर्तनलाई हामी पूर्वाधार विकासको वास्तविक प्रभाव भन्न सक्छौँ। यी कुराहरू भन्दै गर्दा तपाईँलाई के लाग्छ? तपाईँले आफ्नो विचार दिनुहोला। साँच्चै नै यी सम्भावनाहरू भइरहेका छन् त? यी सम्भावनाहरू सडकले, पूर्वाधारले सहज बनाइरहेको छ त? तर यो यात्रा अझै पुरा भएको छैन। कालीगण्डकी करिडोरका विभिन्न खण्डमा सडकको अवस्था समान छैन।
कतै राम्रो सडक देखिन्छ, कतै निर्माण जारी छ, कतै सडक सुधार आवश्यक देखिन्छ र कतिपय ठाउँमा वर्षायामले सडकको क्षमताको परीक्षा लिन्छ। त्यसैले अबको प्राथमिकता केवल नयाँ ट्र्याक खोल्नु मात्र होइन, बनेका सडकलाई गुणस्तरीय, सुरक्षित र दिगो बनाउनु पनि हो। कालीगण्डकीको किनारमा बसेर हेर्दा एउटा कुरा महसुस हुन्छ, पहाडको विकासको कथा केवल ठूला सहरहरूमा देखिँदैनन्, यस्ता साना गाउँहरूमा पनि विकासका नयाँ अध्यायहरू देखिँदैछन्। एउटा नयाँ सडक, एउटा नयाँ पुल, एउटा नयाँ बजार, एउटा नयाँ होटल र एउटा गाडी गाउँसम्म पुग्नु पनि यहाँका मानिसका लागि ठूलो परिवर्तन हुन सक्छ। किनकि पहाडमा विकासको अर्थ कहिलेकाहीँ धेरै ठूलो परियोजना होइन, दैनिक जीवनलाई अलिकति सजिलो बनाउने एउटा बाटो नै ठूलो विकास हुन सक्छ। बुलिङटारदेखि रामपुरसम्मको यो यात्रा हामीले केवल सडकमा गरेका छैनौँ, हामीले परिवर्तन हुँदै गरेको पहाडी जीवनलाई नजिकबाट हेरेका छौँ। यहाँ कतिपय परम्परागत घरहरू पनि देखिन्छन् भने कतिपय आधुनिक घरहरू पनि कैयौँ देख्न सक्छौँ। कालीगण्डकीसँगै अघि बढिरहेको सडक यहाँ कालीगण्डकी करिडोरमा यति बेला म यात्रा गर्दैछु र तपाईँलाई यी दृश्य सँगसँगै यहाँका जनजीवनलाई देखाउने प्रयास गरिरहेको छु। यति बेला म रामपुर आइपुग्नै लागेको छु। यो हो रामपुर बजार। रामपुर आफैमा पहाडी क्षेत्रको एउटा महत्त्वपूर्ण बजार हो। वरिपरिका ग्रामीण बस्तीका मानिसहरूका लागि किनमेल, शिक्षा, स्वास्थ्य र अन्य सेवाका लागि रामपुर महत्त्वपूर्ण केन्द्र बनेको छ। कालीगण्डकी करिडोरको विकासले यस्ता बजार केन्द्रहरूलाई अझ ठूलो क्षेत्रसँग जोड्ने सम्भावना बोकेको छ। पहाडका गाउँहरूलाई एक अर्कासँग जोड्दै स्थानीय बजारलाई ठूलो बजारसँग जोडेको छ र अन्ततः उत्तर दक्षिण यातायातलाई सहज बनाउने उद्देश्यका यस्तो सडकको ठूलो भूमिका हुन सक्छ। सडकसँग अघि बढिरहेका गाउँहरू र गाउँसँगै भविष्य खोजिरहेका मानिसहरू। आज कालीगण्डकी करिडोर केवल एउटा सडक परियोजना होइन, यो नेपालको पहाडी भूभागलाई नयाँ आर्थिक र सामाजिक सम्भावनासँग जोड्ने एउटा महत्त्वपूर्ण प्रयास हो। यसको सफलता सडक कति किलोमिटर बन्यो भन्ने कुराले मात्र मापन हुँदैन। यसले कति गाउँलाई बजारसँग जोड्यो, कति किसानको उत्पादन बजारसँग पुग्यो, कति मानिसको यात्रा सहज भयो, कति विद्यार्थी, बिरामी र स्थानीय व्यवसायीले यसको लाभ पाए। यी प्रश्नको उत्तर नै यसको वास्तविक सफलता बताउनेछ। र अन्त्यमा कालीगण्डकीको बहाव जस्तै विकासको यात्रा पनि निरन्तर चलिरहन्छ र चलिरहोस्। आज हामीले देखेको सडक केही वर्षपछि अझ फराकिलो र व्यवस्थित हुन सक्छ। आज निर्माण भइसकेका संरचना भोलि यात्राको सामान्य हिस्सा बन्न सक्छन्। तर यो परिवर्तनको केन्द्रमा सधैँ मानिस हुनुपर्छ, किनकि सडक मानिसको लागि हो, विकास मानिसको लागि हो र पूर्वाधारको अन्तिम उद्देश्य पनि मानिसको जीवनलाई अझ सुरक्षित, सहज र सम्भावनाले भरिएको बनाउनु हो। यही आशासहित बुलिङटारदेखि रामपुरसम्म कालीगण्डकी करिडोरको यो यात्रा यहाँबाट समाप्त गर्दैछु। तर कालीगण्डकीको यात्रा यहाँसँगै जोडिएको विकासको कथा अझै धेरै टाढासम्म जानेछ। यो अन्त्य भने होइन। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छु। तबसम्मका लागि म बिदा हुन्छु। हस्त नमस्कार।